गरेपछि हो क्या, सुरुमै मासु गर्थेँ, मासु हेरेको थिएँ। हेलो एन्ड नमस्ते, welcome to Lama's Vlog Nepal. So आज चाहिँ हामी चाहिँ फुड ब्लग बनाउन गइरहेको छौँ। अनि फुड ब्लग चाहिँ लगभग काठमाडौँ वरिपरि चाहिँ सस्तो सस्तो टाइपको बिरयानीहरू कहाँ कहाँ पाइन्छ भनेर चाहिँ हामी भिडियो बनाउन गइरहेको छौँ। र सस्तो सस्तो बिरयानीहरू कता कता पाइन्छ, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र नयाँ नयाँ जो जो आउनु भएको छ र भिडियोहरू हेर्नु भएको छ, सब्सक्राइब पनि ट्याङ लाएर घन्टी पनि ड्याङ लाएर के अरे बजाइदिनु होला है त है। त्यो भयो भने चाहिँ हामीलाई पनि सपोर्ट मिल्छ अनि बनाउनु पनि जाँगर चल्छ नि त। त्यही भएर हामी बिरयानी ब्लग बनाउन जान्छौँ है त। स्वागत छ लामाज ब्लग नेपालको अर्को फुड ब्लगको एपिसोडमा। यो पालि चाहिँ हामीले चाहिँ काठमाडौँ वरिपरि रहेको सस्तो सस्तो बिरयानीहरूको बारेमा बनाउन गइरहेको छौँ। र सधैँ जस्तै मूल्य र स्वादको अनुसारले चाहिँ यो पालि पनि 10मा कति अङ्क पाउँछ, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै मिड बानेश्वर, पुरानो बानेश्वर आइपुगेका छौँ। यहाँनिर चाहिँ अगाडि रहेछ हिमालयन जाभाहरू है। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँनिर बिरयानी हाउस भेटेको छ है। अब के कस्तो रहेछ एकचोटि हेरौँ मस्तले। तर अलिकति पार्किङको लागि चाहिँ यस्तो रहेछ कि अलिकति भित्रपट्टि घोटेको लागि यो रहेछ, यस्तो पार्किङ यहाँ रहेछ क्या। यहाँनिर चाहिँ वरिपरि चाहिँ टन्नै रेस्टुरेन्टहरू रहेछ होइन। त्यो मध्ये पनि अलिकति चिपेस्ट टाइपको के भन्छ, चिपेस्ट टाइपको सस्तो टाइपको बिरयानी चाहिँ यहाँ पाउने रहेछ। बिरयानीको रेस्टुरेन्टको नाम रहेछ जिया बिरयानी हाउस रहेछ क्या। बाहिरबाट पनि चटक्क देखेको राम्रो। अनि यो एरियाहरू पनि एकदमै राम्रो मजाको देखाएको छ क्या। अगाडि चाहिँ के भन्छ हिमालयन जाभा पनि रहेछ है। पहिलाभन्दा चाहिँ बाटोहरू पनि एकदम दामी भएको छ, त्यो आउनु होला। तर अलिकति पार्किङको लागि चाहिँ अलिकति टेन्सन रहेछ। अब हामी भित्र गएर चाहिँ कस्तो लाग्छ ठाउँ? ठिक छ, ठाउँ पनि मजाको रहेछ है। ल हाम्रो खानेकुरा पनि आइपुगिहाल्यो। चिसो कोक ल्याइदिनु, एउटा मात्र ल्याइदिनु नि, बोतलमै हो, त्यसमै हुन्छ। ल हाम्रो बिरयानी पनि आइहाल्यो होइन। अब यो खाएर कस्तो रहेछ है, तर हेर्दाखेरि पनि प्लेटिङ पनि तपाईँको दामी रहेछ है। यो चाहिँ के ग्रेभी जस्तो लाग्यो मलाई होइन। अनि यो चाहिँ यसको के भन्छ अचार जस्तो लाग्यो, अचार भन्छ के भन्छ दाइलाई सोध्नु पऱ्यो, अहिले छैन रहेछ है। दामी छ। अब एकचोटि खाएर हेरौँ है त है कस्तो रहेछ। तर यो चाहिँ मैले चाहिँ तर यो यति चाहिँ मैले एउटा सिङ्गल चाहिँ खान सक्दिनँ है। एक प्लेट चाहिँ दुईजनाले पनि मजाले खान सकिँदो रहेछ। अब एकचोटि खाएर हेर्नु त है। अब बाहिर रेस्टुरेन्टमा पाउने र यो अब बिरयानीमा चाहिँ कतिको टेस्ट डिफ्रेन्स हेर्नु त। यो मिसाएर हेरौँ न है। यो अझ यो झोलसँग मिसाएर खाँदा सही हुँदो रहेछ है। अब यसो पनि टेस्ट गरौँ। मासु पनि कति हो यहाँभित्र चाहिँ एउटा, दुईवटा, तिनवटा, आमामा चारवटा मासु यार। अब यो चट्ट लगाएर यो पालि यसमा। यदि तपाईँ भात सात खाएको छैन भने त यो यहाँ खायो भने चाहिँ मस्त हुनेछ। मासु सासु अचार, के भन्छ काँक्रो। अब यो खाइसकेपछि चाहिँ मस्तले यो चिसो हानेपछि फेरि यस्तो मजा आउँछ।
गर्मीबाट कस्तो थियो। खाऊ न, किन सोचिरहेको? मेरो बुढी बिरयानी देखेर तर्स जस्तो धेरै भएर हो क्या?
अनि टेस्ट कस्तो लाग्यो हजुरको? धेरै मसाला चाहिँ खाँदैनन् बच्चाहरू, बुढापाकाहरू पनि धेरै मसाला खाँदैनन्, ठिक्क राख्नुपर्छ। बच्चाहरूले, ठुलो मान्छेले, सबै मान्छेले खाउन् त्यस्तो हुन्छ। अब जसलाई बढी मसाला चाहियो अर्डर गर्नु पर्यो, त्यस हिसाबमा मसाला बढाइन्छ।
हस् हस्। सो यो ग्रेभी हुँदो रहेछ होइन, ग्रेभीसँग कागती त यहाँ हुन्छ नि, बेसी छ नि। क्यामेरामा टेन्सन पर्छ कि म खाएको खाइछु होइन। जसले जस्तो सुकै जे भन्नु छैन, टट्ट यो खाइसकेपछि जे पनि खानेकुरा खाइसकेपछि चाहिँ हो चिसो भएन भने चाहिँ मलाई त टेन्सन लाग्छ नि। यसो खाँदा फेरि रुच्छ क्या मस्तले। जिया बिरयानीको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ पर प्लेट रु 200 रुपियाँ रहेको छ र स्वाद र मूल्य अनुसारले चाहिँ जिया बिरयानीले चाहिँ 10मा 9.5 पाएको छ।
यो हलाल फुड हो अनि जिया बिरयानी हाउस भनेपछि यसमा हजुरको लच्छा परोठा अनि कुर्मा, चिकन कुर्मा अनि तास अनि चिकन बिरयानी, मटन बिरयानी। पसल खोलेको त 7 वर्ष भइहाल्यो। अनि यो बिरयानी खोलेको 2 वर्ष भयो।
2 वर्ष यहाँ चाहिँ?
हजुर, राम्रो चलिरहेको।
यो चाहिँ अहिले चाहिँ पहिला पनि प्राइस 200 नै थियो कि अहिले चाहिँ अहिलेको हाल आएर?
पहिला हजुरको 150 थियो। अहिले हामीले 50 रुपियाँ बढाएको छौँ, किनकि अब धनियाँहरू सबै चिजहरू, चामलहरू सबै चिज मसलाहरू महँगो हुँदै गएकोले 200 मात्र राखेको छौँ।
महँगी पनि नेपालमा त धेरै नै छ होइन।
अरू ठाउँमा जति भयो भने हामीले आफै गर्छौँ, कारिगरहरू स्टाफहरू कुनै छैन, आफै गर्छौँ। अनि आफ्नै हिसाब गर्दाखेरि एउटा बिरयानीमा 10-20 रुपियाँ पछि पनि धेरै हो।
भनेपछि एउटा बिरयानी लगभग मैले देखेकोमा चाहिँ हामीलाई दुईजनालाई नै बढी भयो। जस दुई तिनजनासम्म पनि खानु मिल्ने रहेछ।
हजुर हजुर।
ल हस् त, धन्यवाद। दाइले झन्डै पैसा नल्यायो भने तर यस्तो पनि गर्नुहुन्न, यस्तो भिडियो खिचेर आउँदाखेरि दाइहरूले पनि ल केही छैन पैसा पर्दैन भने, तर त्यो पनि गर्नुहुन्न, उहाँहरूले पनि कमाइ गरेर खानुपर्छ होइन। हामी पनि त्यस्तै हो, सबैलाई उयो है। ठाउँ एकदम राम्रो छ, आउनु होला। यो चाहिँ मिट बानेश्वर ठ्याक्कै यो हिमालयन जाभाको अपोजिट छ है। त्योभन्दा अगाडि मैले भिडियोमा देखाएँ नि, ठाउँ मजाको छ, क्वान्टिटी पनि धेरै छ। अनि त्यसको बारेमा त अनि यो के भन्छ, यो पर प्लेट चाहिँ 200 रुपियाँ रहेछ होइन। अनि तपाईँले त्यो योभन्दा अगाडि भिडियोमा तपाईँले देखि नै हाल्नुभयो है त। अब हामी चाहिँ अर्को डेस्टिनेसनमा जान्छौँ। ल भिडियोलाई कन्टिन्यूसँग हेर्नु त है। ल जाउँ अब हामी। मिट बानेश्वर जिया बिरयानीको मिठो बिरयानी खाइसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ अर्को गन्तव्यतिर लाग्यौँ, जुन गन्तव्यको नाम रहेको छ जाइका बिरयानी। यो चाहिँ हाम्रो चाहिँ क्षेत्रपाटीमा रहेको छ। ल अहिले चाहिँ ठ्याक्कै हामी बसन्तपुरको पहाडी आयो होइन। यहाँनिर चाहिँ नारायण दाईको मोमो छ। अब हामी चाहिँ यहाँबाट चाहिँ यता अगाडि जान्छौँ, सट्ट लाएर ल यहाँ पनि अर्को मोमो रहेछ नि त यार। तर आज हामी चाहिँ बिरयानी हन्ट गर्न आएको, ऊ चाहिँ होइन हौ। यहाँ खासमा चारवटा जति के भन्छ बिरयानी हन्ट गर्ने भनेको दुईवटा आउटलेट त बन्दै भइसकेको छ यार। नचलेर हो कि फाइदा नभएर हो कि है, सस्तोमा अलिकति बेचेर हो कि है। हामी सुरुमा दिल्ली बजार गएको थियौँ, दिल्ली बजारकोमा पनि 150 रुपियाँ थियो, त्यो पनि बन्द भइसकेको छ क्या। अनि यहाँनिर पनि बिचमा थियो, यहाँ पनि बन्द भएछ यार कस्तो। अब हामी चारवटामा एउटा भेट्यो, अब अर्को एउटा बाँकी छ, त्यो चाहिँ कहाँ रे, त्यो हाम्रो क्षेत्रपाटीनिर छ क्या। अब क्षेत्रपाटीतिर जान्छ, क्षेत्रपाटीमा हो नि त, ए गर्छ क्षेत्रपाटीमा हामी हिँड्ने होइन नि त।
म त खुट्टा दुखिसक्यो।
ल बिरयानी यहाँनिर ल अहिले चाहिँ हामी ठ्याक्कै क्षेत्रपाटी अगाडिपट्टिको चोक भइहाल्यो। त्यसपछि यताबाट चाहिँ तपाईँहरू नरदेवी किल्ला गलबाट यताबाट आउने होइन, चट्ट लाएर त्यसको यो पछि चाहिँ यहाँनिर छ ल। यो चाहिँ रहेछ नाम जयका बिरयानी मोमोहरू रहेछ नि त। ल अब माथि जाउँ त हामी। ल यहाँ चाहिँ बिरयानी, यो चाहिँ के मटन बिरयानी? चिकन। ए चिकन। ल अब चाहिँ हामी चाहिँ यहाँ माथि किचन चाहिँ यहाँ रहेछ तल, अनि यहाँ चाहिँ माथि। ल सिट पाइहाल्यो नि त्यहाँ। खासमा चाहिँ के भन्छ चारवटा जति चाहिँ बिरयानी हन्ट गर्ने भनेर लगाएको होइन, तर चारवटामा दुईवटा त क्लोजै भइसकेको रहेछ। अनि हामीले चाहिँ अघि चाहिँ पुरानो मान्छेहरूमा खायो, अहिले चाहिँ यहाँनिर यो क्षेत्रपाटीनिर जयका बिरयानी अनि के मटका बिरयानी रहेछ। मोमो पनि पाउनु त के के पाउँछ, तास यिनीहरू, तर हामी चाहिँ स्पेसली बिरयानी नै खाने भनेर आएको छौँ। अब हेरौँ कस्तो छ है। चम्चा दुइटै ल्याइदिनु ल। ल यहाँ पनि आइसक्यो ल है। आमा अचार, ओहो हो। अब फर्स्ट बार चाहिँ आज चाहिँ फेरि अहिले चाहिँ बुढीले हाल्दैछ है। ल चिसो पनि यहाँ छ, अघिको अहिले ड्यु। अघिको र अहिलेकोमा उस्तै छ, उस्तै उस्तै छ अरे। ल ठिक छ ल। आमामामा फेरि खाऊ त के फेरि बवाल। ल यो आमामामा के मासु त, ओइ बिरयानी खाँदा मासु झरेपछि हो क्या, सुरुमै मासु गएको मासु हेरेको थिएँ। एउटा चिकन लेग पिस रहेछ होइन, त्यसपछि यहाँ एउटा दुईवटा, यहाँ देऊ त तिनवटा चारवटा पाँचवटा छवटा अरू छ मासु टन्न रहेछ कि खाएर पनि हेरौँ है त। सुरुमै खस्तिरहेँ क्या। अचार रहेछ यो, यो चाहिँ के हो, चम्चा कस्तो बाँकी आयो चाखो है त है। अचार अचार छ है। के त त्यो भुटेको प्याज पनि हालेर रहेछ नि छुट्टै, अनि अचार रहेछ।
यसमा चाहिँ यो बिरयानीको एउटा यो चिकनको पिस आउँदो रहेछ। अनि त्यसपछि यो अघि त्यो मैले खिचेको फ्राई गरेको चाहिँ यसमा चाहिँ 6वटा पिस जति आउँदो रहेछ क्या।
होटलमा जाके भौजी को देखै तो स्वाद खाली अरे एक अर्को खिचनाइ के ना देखा साला सब ओरिया गेलै त खिचल। त्यही लगा बालू करे इतना सब। पहिले खींची तो सब खाली हड्डी लगती है।
यो सँगै अलिक कोक खाइहाल्छु, चिसो जिउ।
खाली अभी प्लेटवा कहते कि हाँ खा लै गोश्त। खाली प्लेटवा के कहते हाँ गोश्त खा लै। पहिले तो खाली हड्डी आ गुड्डी रहे।
लास्टै पसिना आयो। त्यो मलाई त्यस्तो जस्तो लाग्यो। त्यो के टेटो लागेन।
छैन, काजु किसमिस केही थिएन त्यसमा। काजु किसमिस रहेछ।
यसो काजु खायो क्या हो? हेर्दिनँ त म त।
के?
खोइ काजु देख्छु।
मैले खाइसकेँ। काजु किसमिस नरिवल खाएको।
फेरि तपाईँले अघि भन्नु होला फेरि एकैचोटि चार चारवटा बिरयानी गएर त डेटको रेटिङ कसरी दिन्छ भनेर भन्ठान्नु भयो होला होइन। तर एकै दिनमा चारवटा त्यो चार ठाउँमा गएर खाने होइन कि आज दुइटा भोलि दुइटा गर्ने भन्ने गरेको, तर दुइटा त अब क्लोजै भइसकेको रहेछ। सकेसम्म चाहिँ अलिकति धेरै आउटलेट देखाउँ भन्ने चाहिँ चाहना थियो। अब त्यो चाहना अब यो बाहेक पनि अरू पनि तपाईँहरूले ठाउँ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला होइन, यतिको रेटमा चाहिँ बिरयानी कहाँ कहाँ पाउँछ भनेर अनि तल कमेन्ट गर्नु होला। अनि हुन त अर्को फासिस के थियो, फासिस भन्ने एउटा भाइरल भएको थियो नि, त्यो चाहिँ फेरि काठमाडौँभन्दा बाहिर ललितपुरमा भएको कारणले हामी चाहिँ त्यहाँ चाहिँ गएनौँ कि, खासै काठमाडौँ वरिपरि गर्नु खोजेको। पछि पछि चाहिँ फेरि ललितपुरतिरको मोमो हन्ट अनि अरू फुड हन्टहरू पनि गरौँला, सुरुमा काठमाडौँ सकौँ अनि त्यसपछि चाहिँ गरौँला भनेर मात्र हो। र अब चाहिँ के भन्नु पऱ्यो भने पुग्यो वार्षिक भिडियोलाई यही इन गरौँ होइन। फेरि यो फेरि खाएको देखेर फेरि भोक लाग्ला, फेरि राति हेर्नु भएको छ भने त टेन्सन भयो कहाँ गएर खोज्ने, बिहान हेर्नु भएको छ भने चिया खाने बेलामा, दिउँसो हेर्नु भएको छ भने चाहिँ यहाँ आएर मस्तले खानुभयो अनि इन्जोय गर्नु होला है त। ल अब चाहिँ हामी चाहिँ ब्लगलाई यहीँ इन्ड गर्छौँ। सो अन्तिमसम्म भिडियो हेर्नुभयो, बाई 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 भन्दै ल, बाई बाई। कति बजेर त? देऊ देऊ देऊ।
जाइका बिरयानीको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ पर प्लेट 200 रुपियाँ रहेको छ र स्वाद र मूल्य अनुसारले चाहिँ जाइका बिरयानीले चाहिँ 10मा 9 अङ्क प्राप्त गरेको छ।
कति भयो? 400 को ऊ जोड्यौ, ड्यु जोड्यौ? झन्डै फाइदा भयो यार।
राम्रो 60 रुपियाँ घाटा लाग्यो भाइलाई।
केही छैन ल।